पनि यो देशको हितमा छैन। म त्यही भएर आग्रह गर्न चाहन्छु, एक नम्बरमा के लेखिएको छ भन्ने कुरा म तपाईलाई एउटा यहाँ जस्ताको तस्तै एमसीसी को तपाईलाई म सुनाउन चाहन्छु। यो विधेयकमा जस्ताको तस्तै लेखेको छ। यो विधेयकमा जस्ताको तस्तै के लेखेको छ भने कुनै पनि एमसीसीमा कार्यरत पूर्व कर्मचारी युवा कर्मचारीले यो नेपालको संविधान र नेपालको कानुन उल्लङ्घन गरे भने उनीहरूलाई नेपालको कानुनी कटघरामा उभ्याउन पाइँदैन, सरकार त्यसमा सहमत छ भनेर ल्याप्चे लगाएका छन्। यसको मतलब तपाईलाई स्वीकार्य छ? भोलि त्यो अमेरिकनले कुनै एउटा गाउँकी चेलीलाई बलात्कार गर्देला, अब त्यसलाई नेपाल प्रहरीले पक्रिन पाउँदैन भने पछाडि यस्तो राष्ट्रघाती 61 अर्बले यो देशको स्वामित्व बेच्छ भने हामीलाई स्वीकार्य छ? त्यसमा अर्को बुँदामा लेखिएको छ साथीहरू, मोबाइल पनि अर्को बुँदामा लेखिएको छ प्रष्टै रूपमा के लेखिएको छ भने तपाईहरूलाई स्पष्ट म जानकारी गराउन चाहन्छु, कुनै पनि सम्झौता गर्नु पर्दा नेपालमा अमेरिकाको अनि भारतको स्वीकृति लिनुपर्ने भनेर लेखेको छ। त्यही भएर म आग्रह के गर्न चाहन्छु भने यो सार्वभौम सत्ता स्वतन्त्र नागरिक हो, वीर बलभद्र कुमेर, पृथ्वीनारायण शाह, वीर हाम्रा तपाईँको सेना सपुतहरूले, हाम्रा जनक राजाहरूदेखि लगेर पछाडिका वीर सपुत अमरसिंह थापा लगायतका वीर सपुतहरूले अंग्रेजलाई पनि हराएर आर्जेको मुलुक हो। आज विदेशको दास बनेको, ब्रिटिशको दास बनेको भारतको सहमत लिनुपर्ने के स्वीकार्य छ? त्यही भएर हामीले एमसीसी को विरोध गर्यौं, त्यही भएर विरोध गर्यौं हामीले। अर्को म तपाईँलाई अडिटिङको कुरा गर्छु। एकाउन्टिङ स्ट्यान्डर्ड हुन्छ, इन्टरनेसनल एकाउन्टिङ स्ट्यान्डर्ड, नेपालको accounting standard, American accounting standard, जसलाई अडिट गरिन्छ एमसीसीले भोलि आयो भने त्यो एमसीसीमा अडिट गर्नलाई अमेरिकाको कानुन अनुसार अडिट गरिनेछ भन्छ। यो मुलुक नेपाल हो, अमेरिका होइन। त्यही भएर म आग्रह गर्छु, यो राष्ट्रघाती छ, विरोध गरेको। त्यही भएर म आग्रह गर्न चाहन्छु, सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो बगदाद बनाउन पाइँदैन, यो लिबिया बनाउन पाइँदैन। तपाईहरू अहिले युट्युबमा गएर फोटो हेर्नुहोस् कृपया। 10 वर्षका बच्चाहरू अमेरिकन आर्मीको अगाडि घिटी घिटी गरेर हात जोड्दै नमस्कार गर्दै तिनीहरूलाई मेरा बाबुआमालाई नमारिदेऊ भनेर भिख मागेको युट्युबमा भिडियो छ्याप छ्यापी पाइन्छ। केही गर्न यहाँ आउँदैछन्, हामीलाई स्वीकार्य छैन, गद्दारलाई देख्नु। आज म आग्रह गर्न चाहन्छु ती नेपालीहरूलाई, ती पार्टीका कार्यकर्ताहरूलाई, भोलि तपाईकै छोरीहरू बलात्कारित हुँदाखेरि के गर्नुहुन्छ? भोलि तपाईकै बाबुआमालाई सडकको बीचमा राखेर अमेरिकन सेनाले गोली हान्दा के हुन्छ? हो, यसको विरोध गरेका हौँ हामीले। अब तपाईलाई आउला एमसीसी त आयो, अनि यत्रो लगानी पनि फ्रीमा दिँदैछ, यसको पछाडिको उद्देश्य के छ त भन्ने कुरा हामीले बुझ्न जरुरी छ। आज यही लाखौं जनसमाज आउँछ भनेर डराएर अमेरिकन राजदूतले हिजो भिडियो बलक गराउँदै थिए। हिम्मत र दम छ भने राजदूत यहाँ अगाडि आऊ, तिमीलाई म डिबेट गर्छु, यो तिम्रा हाम्रा नेताहरू हिजो त्यही न्युजलाई कभर गर्दै छलफल चलाउँदै थिए। यदि दम छ भने माइतीघर मण्डलामा नागरिकलाई भन, एमसीसीमा फाइदा के के छ, कोठाभित्र बसेर फाइदा छ भनेर बहस नगर, जनताको अगाडि आएर गर। नेपालका जनताले, सबै जनताले एमसीसी मान्छन् भने मान्छन्, सबै जनताले मान्दैनन् भने नागरिकको हित विपरीत नेपालमा केही पनि काम गर्ने छुट यी दलालहरूलाई छैन। त्यो भएर विरोध गर्यौं। र अर्को कुरा तपाईँलाई भन्छु, आज हाम्रा प्रहरी साथीहरू हुनुहुन्छ, नेपाली सेनाहरू हुनुहुन्छ, कसैले वर्दी लगाएर यसरी धकेल्यो भने चित्त दुख्छ साह्रै, तर यही वर्दी तर त्यो मान्छे विदेशीले भोलि लात्तीले हान्यो भने सहिन सकिन्छ, सकिँदैन। एमसीसी खारेज गरेका हौँ हामीले। आज अमेरिकन राजदूतले हिजो भन्नुभयो अमेरिकाको सैन्यसँग एमसीसी को केही पनि लेना देना छैन भन्नुभयो। प्रत्येक बुँदा हामीले पढेका छौँ। तिमीहरूको इन्टेन्सन के हो? तिमीहरू नेपालमा आएर तिमी कोही हाम्रा बाउबाजेका सन्तान होइनौ, नेपाल गरिब भयो हो विकास गरौँ भनेर तिम्रा 61 अर्ब पैसा त एनसेलले खाएको 152 अर्बको 40% पनि होइन। हौ, त्यही भएर हामीले विरोध गर्यौं। अब तपाईँ भन्नुहोला, ओ बाबा, जनताबाट चुनेर आएको मान्छे, हामी नागरिकले भोट दिएको मान्छे यत्रो गद्दार किन भए भनेर तपाईँलाई टेन्सन हुन सक्छ। यसको कारण छ। यसको कारण के छ भने पूर्व एमालेका केही नेताहरू र प्रधानमन्त्री र काङ्ग्रेसका सभापति सबै काङ्ग्रेस पार्टी होइन, नेकपा पार्टीका मान्छे होइनन्, ती भित्रका गद्दारहरूले एमसीसी को 61 अर्ब आउँछ, उताबाट 2 खर्ब पैसा आएर चुनाव जितौला र सत्ता कब्जा गरौँला भनेर दिवा सपना देखेका छन्। त्यो हामी हुन दिँदैनौँ। अनि अर्का पक्षका छन् हाम्रा पूर्व प्रधानमन्त्री सम्माननीय अर्थात् पार्टी अध्यक्ष प्रचण्डज्यू आतंककारी भनेर त्यही अमेरिकाले टाउकोमा बिल्ला लगाएको हो, त्यस्तो बोलाएर बस्नु भएको छ। ब्ल्याकमेल गर्दैछ अमेरिकाले। त्यही भएर तमाम जनसमुदायलाई आग्रह गर्छु, तपाईँले कुनै पनि काम गर्दाखेरि आजैबाट गलत काम नगर्नुहोस् है। भोलि पदमा पुगेपछि यिनीहरूले ब्ल्याकमेल गर्छन्, त्यो ब्ल्याकमेल गर्दैछन् यिनीहरूलाई। अब तपाईँलाई लाग्न सक्छ अमेरिकाको स्वार्थ के छ त नेपालमा एमसीसी लागू गरेर? डाइरेक्ट अमेरिकाको सेना त आउन सक्दैन, आयो भनेबाट जुत्ताको चप्पल फुट्याएर नेपाली जनताले घोग्रे ठाक लगाएर लखेड्ने म तयार हुन्छु त्यतिखेर। दिने कि नदिने। अब आउने कसरी? एमसीसी भन्ने एउटा विकास गर्छु भनेर जनतालाई भुलाउने। अमेरिकाका एनजिओ कति आयो कति आयो, कहीँ विकास भएको छ? कहीँ पनि विकास भएको छ? बरु हाम्रो धर्ममा आसे यिनीहरूले मन्दिर भत्काए, अझ त्यति मात्र गरेनन्, बाउको छोरासँग लडाइँ गरे, छोरालाई बाउसँग लडाइँ गरे, दाइले भाइलाई मार्न लगाए, भाइले दाइलाई मार्न लगाए। यो एमसीसी भन्दा 10,000 गुणा बढी यिनीहरूको एनजिओबाट नेपालमा फन्डिङ हुन्छ। त्यही भएर यिनीहरूले केही पनि विकास गर्दैनन्, नेपाल कब्जा गर्ने नीति हो। अब तपाईँलाई लाग्छ होला हाम्रा विद्वान वर्गहरू छन्, डाक्टर लेख्छन् अगाडि, डाक्टर डाक्टर पीएचडी गरेका छन्, रातभरि पढेर पीएचडी गरेका छन्, यस्ता विद्वान मान्छेले पनि सपोर्ट गरेका छन् एमसीसी को, राम्रै त होला। त्यो विद्वानलाई मेरो च्यालेन्ज छ, आऊ डिबेट गरौँ सँगै बसेर। तिम्रा छोराछोरी अमेरिका पढ्छन्, तिमी एनजिओमा काम गर्छौ, केही आर्थिक लोभ होला भनेर यो मुलुक तिमीहरूका बाउको होइन, मास्न पाइँदैन। हामी खबरदार हुनु। विद्वान पढेर हुँदैन, विद्वान पढेर हुन्छ। यदि सबै मान्छे पीएचडी गरेर विद्वान हुँदा हुन् त आज त्यही अमेरिकाका राष्ट्रपतिहरू पीएचडी होल्डर हुनुपर्ने, खै त भएका। त्यही भएर यो देश बिगार्ने, गाउँको किसानले देश बिगार्दैन, त्यो किनकि सिस्टममा बस्दैन। देश बिगार्ने पढे लेखेका मान्छेहरूले हो। त्यही भएर उनीहरूबाट सचेत हुनुहोस्। आग्रह गर्छु, पढाइ विद्वान, तपाईँ विद्वान साँच्चै हुनुहुन्छ भने यो मुलुकको हितका लागि विद्वानता गर्नुहोस्। किताब पढेर विद्वान कोही पनि हुँदैन संसारमा, जो नेपालमा आज भइरहेछ। अर्काले लेखेका किताब पढेर विद्वान भइन्छ? भइँदैन। अब तपाईँलाई तिनीहरूको इन्टेन्सन पनि त्यही भएर ती विद्वानहरूले सपोर्ट गरे। अब तपाईँ लाग्नु होला केही मूलधारका मिडियाहरूले पनि राम्रै छ भनेर लेखे, उहाँ राम्रै त होला। कसरी चल्छन् यी मिडियाहरू हामीलाई थाहा छ, डोनेसनबाट चल्छन्। त्यो डोनेसन आएर भने कर्मचारीले तलब खाउन पाउँदैनन्। बरु त्यसरी मिडिया चलाउनु भन्दा भिख माग, हामी भिख दिन तयार छौँ। त्यो कारणले गर्दा आज यिनीहरूले गरेका छन्, जनतालाई मेनुपुलेट गरेका छन्, स्वतन्त्र नागरिकलाई मेनुपुलेट गरिएको छ, जुन हामीबाट हुन सक्दैन। बरु रगतको बलिदान दिन तयार छौँ। आज यदि बलिदान दियौँ भने 10 जना मान्छे मरौला, तर भोलि यदि अमेरिका आयो भने 10 लाख मान्छे बना मार्नेछ। 100 दिनमा रुवान्डामा 10 लाख मान्छे मारिए यही अमेरिकाको कारणले गर्दा।
कसैले पनि हातमा गर्न। प्रहरी साथीहरू कहाँ हुनुहुन्छ? ए एकजनाले पनि हात हाल्ने होइन है। प्रहरी साथीहरू कहाँ हुनुहुन्छ? प्रहरी साथीहरू कहाँ हुनुहुन्छ? प्रहरी साथीहरूलाई आग्रह गर्छौँ, प्रहरी साथीहरूले नियन्त्रणमा लिनुहुन्छ उहाँलाई। कसैले पनि शान्तिपूर्ण है। त्यहाँ दाइ ढल्नु भएको छ। सबै साथीहरू यता अगाडिको सर्कल गरौँ। मिडियाका साथीहरू उहाँ रक्सी खाएर आउनुभएछ, जबरजस्ती माइक छोड्नुभयो, उहाँले प्रहरीले नियन्त्रणमा लगिसकेको छ। तपाईँ सम्पूर्ण साथीहरूलाई जय नेपाल, जय नेपाल। यो घुसपैठ हुन दिँदैनौँ हामी। स्वतन्त्र नागरिक कसैका बाउको दम छैन यहाँ केही गर्न। त्यही भएर सबै साथीहरूलाई शान्तिपूर्ण भइदिन अनुरोध गर्दछु। यत्रो हजारौंको भिड छ, यो हजारौंको भिडलाई एमसीसी खारेज गर भन्छ। हात उठाइदिनुहोस् कृपया, खारेज गर। मिडियाका साथीहरूले कभर गरिदिनुहोस्, हात उठाउनुहुन्छ साथीहरू सबैले, खारेज गर, खारेज गर। हामी घुसपैठ हुनै दिँदैनौँ, किनकि वीर गोर्खालीका सन्तान हौँ, कसैसँग डराउँदैनौँ। अब हामी एकजना हाम्रो।